साथीहरू, तपाईहरुको लागि फेरि एउटा खुसी खबर ल्याएर आएको छु, किनभने फेरि एउटा कम्पनीले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्ने भएको छ। यो कम्पनी कुन हो जसले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्दैछ, यस कम्पनीले के कति किता आइपिओ सेयर निष्कासन गर्दैछ, साथै तपाईले यस कम्पनीको आइपिओ सेयर कहिलेदेखि भर्न सक्नुहुनेछ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले साथीहरू, भिडियो एकदमै इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै बेल बेललाई अन गर्नु भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ Pratik, welcome to new IPO update. सर्वप्रथम साथीहरू, आइपिओ सेयर निष्कासन गर्ने कम्पनीको बारेमा जानकारी लिउँ। आइपिओ सेयर निष्कासन गर्ने कम्पनीको नाम रहेको छ कालङ्गा हाइड्रो लिमिटेड। यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धको काम सानिमा क्यापिटलले गर्दैछ भने यस कम्पनीले आफ्नो आइपिओ सेयर निष्कासनको लागि गराएको रेटिङमा चाहिँ यस कम्पनीले डबल बी इस्युआर रेटिङ प्राप्त गरेको छ, जसको मतलब यस कम्पनीले आफ्नो वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ मध्यम खालको जोखिम रहेको छ भन्ने चाहिँ यस रेटिङले जनाउँदछ। यस कालङ्गा हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ सेयर चाहिँ तपाईँले प्रति किता 100मा नै खरिद गर्न सक्नुहुनेछ भने यस कालङ्गा हाइड्रो पावर लिमिटेडले चाहिँ अहिले पहिलो चरणमा आफ्नो आइपिओ सेयर निष्कासन गर्दै हो, जसको मतलब यस कम्पनीले अहिले आयोजना प्रभावित स्थानीय साथै वैदेशिक रोजगारी भएका साथीहरूको लागि चाहिँ आफ्नो आइपिओ सेयर बिक्री खुला गर्दै हो। आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि चाहिँ कुल यस कम्पनीले 14 लाख किता आइपिओ सेयर चाहिँ निष्कासन गर्दैछ भने
सोमध्ये 9,10,000 किता चाहिँ अति आयोजना प्रभावित क्षेत्र बझाङ जिल्लाको केदारस्यु गाउँपालिका वार्ड नम्बर 4 र 5 का, बित्थडचिड गाउँपालिका वार्ड नम्बर 6 र 8, बुङ्गल नगरपालिकाको वार्ड नम्बर 3, 4, 6, 8 र 5, बैतडी जिल्लाको डिलासैनी गाउँपालिका वार्ड नम्बर 1 र 2 तथा दार्चुला जिल्ला शैलेश शिखर नगरपालिका वार्ड नम्बर 1 का स्थानीय बासिन्दाहरूको लागि चाहिँ बिक्री गरिनेछ भने 4,90,000 किता सेयर बझाङ जिल्लाको केदारस्यु गाउँपालिका, बित्थडचिर गाउँपालिका र बुङ्गल नगरपालिका, बैतडी जिल्लाको डिलासैनी गाउँपालिका र दार्चुला जिल्लाको शैलेश शिखर नगरपालिकाको अति प्रभावित क्षेत्रमा नपरेका सम्पूर्ण वडाहरूमा बिक्री गरिनेछ।
वैदेशिक रोजगारी भएका साथीहरूको लागि चाहिँ यस कम्पनीले 3,50,000 किता आइपिओ सेयर चाहिँ बिक्री खुला गर्दै हो। यस कम्पनीको आइपिओ सेयरमा चाहिँ तपाईँहरूले न्यूनतममा पनि 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने अधिकतममा चाहिँ 20,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू, तपाईँहरूको मेन जिज्ञासा भनेको चाहिँ यस कालङ्गा हाइड्रो लिमिटेड कम्पनीको आइपिओ सेयरमा तपाईँहरूले कहिलेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भन्दाखेरि तपाईँहरूले चाहिँ यस कालङ्गा हाइड्रो लिमिटेड कम्पनीको आइपिओ सेयरमा आयोजना प्रभावित स्थानीय बासिन्दाले चाहिँ यस कम्पनीको आइपिओ सेयरमा चैतको 10 गतेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद भनेको चाहिँ चैतको 24 गतेसम्म रहेको छ र चैतको 24 गतेभित्र पूर्ण आवेदन नपरेको खण्डमा मात्र यस कम्पनीको आइपिओ म्याद लम्बाएर चाहिँ वैशाखको 9 गतेसम्म पुर्याइनेछ भनेर कम्पनीले हामीलाई जानकारी दिएको छ। वैदेशिक रोजगारी भएका साथीहरूले चाहिँ यस कम्पनीको आइपिओ सेयरमा चैतको 10 गतेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद भनेको चाहिँ चैतको 15 गतेसम्म रहेको छ र चैतको 15 गतेभित्र पूर्ण आवेदन नपरेको खण्डमा मात्र यस कम्पनीको आइपिओ म्याद लम्बाएर चाहिँ चैतको 24 गतेसम्म पुर्याइनेछ भनेर कम्पनीले हामीलाई जानकारी दिएको छ। यस कालङ्गा हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ सेयर निष्कासन हुने दिनमा चाहिँ हामी यस कम्पनीको आइपिओ सेयर भर्ने लिङ्क चाहिँ हाम्रो टेलिग्राम च्यानलमा प्रोभाइड गराउनेछौँ, जहाँबाट सजिलैसँग चाहिँ तपाईँले यस कम्पनीको आइपिओ सेयर भर्न सक्नुहुनेछ। तपाईँले अहिलेसम्म हाम्रो टेलिग्राम च्यानललाई जोइन गर्नुभएको छैन भने डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिएको छौँ, त्यहाँ गएर चाहिँ हाम्रो टेलिग्राम च्यानललाई जोइन गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँलाई चाहिँ यस कालङ्गा हाइड्रो लिमिटेड कम्पनीको यो आइपिओ डेट सम्बन्धी जानकारीमूलक भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गर्नुहोला, तल एउटा कमेन्ट छोड्नुहोला, सक्दो भिडियोलाई सेयर गर्नुहोला र तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला।